The wait is over. 150 TD version पनि PNP auto centre Bajaj कलङ्कीमा आइसकेको छ। 2001को लेगेसी 150 पल्सर अहिले पनि रनिङ फेसमा छ र अहिले अपग्रेड हुँदा हुँदा एफआई भर्जनमा सिङ्गल च्यानल एबिएस विथ तपाईँको ग्राफिक इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकदम चेन्ज र प्लस टिडी भर्जनमा पनि अब PNP auto centre Bajaj Kalanki आइसकेको छ। Yes guys, back to back bike आइरहेको ठाउँमा देख्न सक्नुहुन्छ 150 टिडी पनि फेरि पनि हाम्रो PNP auto centre Bajaj Kalanki आइसकेको छ। स्क्रिनमा मैले सौजीकै नम्बर राखिदिएको छु भने अब 150 टिडी लिन धेरैजनाले कुरिरहनु भएको थियो। 150 एसडी पनि हिजोको दिन आएको थियो भने अब 150 टिडी पनि आइसकेको छ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो। फाइनली मैले यसको भिडियो पनि लिएर आउनु मौका पाएको छु। कुनै पनि सरसाधन तपाईँलाई एक्सचेन्ज गर्न मन छ क्यास इएमआई एक्सचेन्जमा भने अहिले तपाईँको स्योर एन्ड सर्ट 8,000देखि तपाईँको 1 लाखसम्म डिस्काउन्ट चलिरहेको छ। कुनै पनि बजाजको प्रिमियम प्रडक्टहरूमा तपाईँ यहाँ आएर तपाईँले 0% सर्भिस चार्जमा नागरिकताको भरमा तपाईँले मजाले यो 150 टिडी अथवा तपाईँ NS 200, N160, 220 cruise के मनपर्छ हजुरलाई मजाले PNP auto centre Bajaj Kalanki, जुन हाम्रो सर्भिस सेन्टर पनि 10 घर माथि नै रहेको छ भने बजाज PNP auto Kalanki चाहिँ तपाईँको रविभवन एरियामा रहेको छ। सोल्टी मोड र कलङ्की मन्दिरको ठ्याक्क बिचको लेफ्ट साइडमा रहेको छ भने हेर्न सक्नुहुन्छ। 150 टिडी पनि धेरैजनाले खोजिरहनु भएको थियो, फाइनली आइसकेको छ है। ग्राफिक पनि चेन्ज छ र के कस्तो रहेको छ म भिडियो चाहिँ लास्टसम्म भनि नै राखेको छु भनेपछि यसको म डिसएडभान्टेजको बारेमा पनि अहिले पछि भन्नेछु र एडभान्टेजको बारेमा पनि भन्नेछु है। Welcome back to another exciting episode of Nepal Hunt. I hope सदा सन्चै हामी हुन्छ होला र म पनि आजसम्म सन्चै छु। फर्स्टमा त हामीले यस्तो की पाउन सक्छौँ, देख्न सक्नुहुन्छ नर्मल वेब की नै रहेको छ भनेपछि सेम एज it is नै रहेको छ, 150 एसडी जस्तै रहेको छ है। एउटा फरक के छ त तपाईँको यसमा एउटा स्प्लिट सिट रहेको छ र तपाईँको यसमा पछाडि चाहिँ डिस्क दिएको छ है। देख्न सक्नुहुन्छ ब्ल्याक प्याटर्न टाइपको टायर पनि दिएको छ, जुन तपाईँको अब अफरोडको लागि पनि एकदम उपयुक्त भइहाल्यो। सिङ्गल च्यानल एबिएस पनि हामीले यहाँ पाउन सक्छौँ भने फर्स्टमा यो एलइडी ब्लिङ्कर नयाँ यो देखाउन चाहन्छु। यो पनि सेम एज it is 150को जस्तै छ। कलर ग्राफिक्स तपाईँको देख्न सक्नुहुन्छ, यहाँ पनि स्टिकर एउटा राखिएको छ। यो तपाईँको डिआरएल टचअपको लागि भइहाल्यो। अब एलइडीहरू पनि सबै चिज जरुरी रहेको छ। यो सस्पेन्सन पनि हाम्रो नेपालको उपयुक्तलाई एकदम राम्रो हो, किनभने 2001मा आएको लेगेसी हो साथीहरू। 150 पल्सर धेरैले रुचाइदिनु भयो है, धेरैले रुचाइदिनु भयो। ह्याट्स अफ टु बजाज है, किनभने बजाजलाई उठाउने बाइक भनेको यही हो। र यसपछि तपाईँको 220 र त्यसपछि के त हाम्रो N160हरू र प्लस NS 200 पनि रहेको छ है पुरानो भर्जनहरूमा है। अहिलेको N160 पनि इन्डियामा धेरै चलेको छ र त्यो अनुपातमा नेपालमा चाहिँ चलेको छैन। अब यो पनि भोलिको दिनमा हेर्दै जाउँ। यो पनि अब यसको एडभान्टेज र डिसएडभान्टेज मैले भनिहालेँ, अहिले एकछिनपछि लास्टमा भन्छु भनेपछि देख्न सक्नुहुन्छ फ्रन्ट फेन्डरमा पनि डुअल टोन कलर रहेको छ। सिङ्गल च्यानल एबिएस हामीले यसमा पाउन सक्छौँ। OBD2 सेन्सरवाला तपाईँको BS6 compliant FI engine भइ नै हाल्यो। यसमा पनि तपाईँले मडगार्ड एउटा पाउन सक्छौँ। स्टिकर यहाँ छँदैछ, सेन्टर स्ट्यान्ड पनि अहिलेसम्म पनि दिइरहेको छ कम्पनीले, यो राम्रो पक्ष हो है। ब्ल्याक कलरको इन्जिन फिनिसिङ रहेको छ। स्टिकर देख्न सक्नुहुन्छ, यो ट्रिपल टोन कलर फिनिसिङ भनौँ, एउटा ब्ल्याक रहेको छ, एउटा रेड रहेको छ है, मरुन रेड टाइपको रहेको छ, एउटा सिल्भर कलर फिनिसिङमा रहेको छ। ट्याङ्क पाइपमा पनि हामीले यस्तो एउटा नयाँ स्टिकरहरू पाउन सक्छौँ। सिटको कुसनिङ यसमा चाहिँ स्पिड दिएको छ, पहिलादेखि नै थाहा भएको कुराहरू हो। 150 चाहिँ कस्तो छ भने अलिकति राइडिङ पोजिसन अलिकति अगाडि छ भने यो चाहिँ तपाईँको 220को जस्तै तपाईँको राइडिङ पोस्चर रहेको छ है, जुन हामीहरूले यसमा क्लिप एन्ड ह्यान्डल पार पाउन सक्छौँ है। ट्याङ्की तपाईँको देख्न सक्नुहुन्छ मेटल ट्याङ्की नै भइहाल्यो। पछाडिको पिलियनलाई पनि राम्रै छ, सिटको कुसनिङ है। ग्राब ह्यान्डलको फिनिसिङ पहिलादेखि नै सेम एज it is नै हो, राम्रै छ। एलइडी ब्लिङ्कर पछाडि, रिफ्लेक्टर यहाँ पनि रहेको छ, नम्बर प्लेट यहाँ हाल्न सक्छौँ भने यो एलइडी त अब तपाईँको पहिलेदेखि नै एज कम्पेयर टु भन्ने हो भने पहिलेदेखि नै यो आइरहेको र अहिलेसम्म पनि पल्सरले बजाजले हामीले यसमा यस्तै नै एलइडी पाउन सक्छौँ है। डुअल डिस्क भइ नै हाल्यो, बक्स स्विङ आर्म भइ नै हाल्यो, एक्जस्ट पाइप पनि सेम एज it is नै रहेको छ। यो एउटा पनि दिएको छ मेटलको हो भनेपछि प्याडिङहरूदेखि लिएर दायाँ बायाँ सब चिज सबै ठिकै छ। नाइट्रोक्स हामीले यसमा के त यो तपाईँ सस्पेन्सन पाउन सक्छौँ पछाडि डुएल है। र यतापट्टि सारी गार्डन भइ नै हाल्यो, चेन कभर अब आउट नै छँदैछ है। र प्लस तपाईँको स्विङ आर्मवाला तपाईँको यो बक्स स्विङ आर्म भइ नै हाल्यो। यता पनि ब्ल्याक कलरको इन्जिन रहेको छ भने हर्न पनि तपाईँको यसमा डुअल टोन आउँछ जहिले पनि है, सबैलाई थाहा भएको कुराहरू हो, दुइटा आउँछ यसमा है, सुन्न सक्नुहुन्छ एकदम लाउड छ है। र एलइडी ब्लिङ्कर देख्न सक्नुहुन्छ है, यो है कतिलाई मन पनि परेको छ, कतिलाई मन पनि परेको छैन यो अगाडिको होइन। तर एज कम्पेयर टु अब भन्नु हो भने चाहिँ पहिलाभन्दा अलिकति अपग्रेड गरिरहनु पर्ने, अपग्रेड गरिरहनु पर्ने भन्दा भन्दै अहिले चाहिँ अपग्रेड फाइनली भएर आएको छ भन्ने कुराहरू है। फर्स्टमा म यसको बारेमा यसो कुरा के गर्न चाहन्छु भने यसको प्राइस पोइन्टको बारेमा है। फर्स्टमा म भन्न चाहन्छु भनेपछि 3,61,900 चाहिँ हाम्रो केमा त सिङ्गल डिस्कको रहेको छ भने यो टिडी भर्जनको चाहिँ 3,73,900 रहेको छ, जुन तपाईँको 12,000 अलिकति एक्सपेन्सिभ छ 150 एसडी भनेर भन्दाखेरि। मैले भनि नै हालेँ, सौजीकै नम्बर राखिदिएको छु, स्क्रिनसट लिएर आउनुहोस्, नेपाल आउनु हेरेको भन्नुहोस्, तपाईँले दामी डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ भने यसमा सिङ्गल च्यानल एबिएस हामीले पाउन सक्छौँ भने 149.5 सिसीको रहेको यो सिङ्गल सिलिन्डर टु भ्याल्भ टेक्नोलोजीवाला बाइक हो, जुन BS6 FI OBD2 रहेको छ। अक्सिजन सेन्सर हामीले यहाँ दुईवटा देख्न सक्छौँ, एउटा यहाँ यता भित्र छ भने एउटा यता साइलेन्सर पाइपमा हुन्छ है, जुन तपाईँहरूको एउटा डिभाइस हुन्छ त्यो राखेपछि तपाईँको कुनै केही कमी कमजोरी बाइकमा छ भने त्यसबाट हामीले थाहा पाउँछौँ भन्ने कुराहरू है। डिटिएसआई इन्जिन ट्विन स्पार्क प्लग भइ नै हाल्यो, जुन तपाईँको पहिल्यैदेखि नै आइरहेको सेम इन्जिन रहेको छ भने दुईवटा स्पार्क प्लग मैले भनि नै हालेँ। 5 स्पिडको गियर बक्स हामीले यसमा पाउन सक्छौँ भने यसको पावरको बारेमा कुरा गर्नुपर्दाखेरि 14 PS of power, 13.4 newton meter of torque हामीले यसमा पाउन सक्छौँ भने यसको टप स्पिड अब 110सम्म तपाईँहरू भाग्न सक्छौँ भन्ने कुराहरू है। तर त्यो चाहिँ अब राइडरमा डिपेन्ड हुनुपर्ने कुराहरू हो, तपाईँहरू कसरी चलाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है। अर्को बारेमा कुरा गर्नुपर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स रहेको छ 165 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, जुन हामी नेपालको बाटोको लागि चाहिँ एकदम उपयुक्त नै हो जस्तो लाग्छ है। र 150 SD भन्दा चाहिँ यसको चाहिँ हाइवे 3 चाहिँ अलिकति अझै दामी होला है, किनभने यसको अलिकति रेडियस अलिकति बढी नै छ भन्नु है। फ्युल ट्याङ्क क्यापेसिटी हामीले 15 लिटरको ह्युज ट्याङ्क क्यापेसिटी पाउन सक्छौँ, जुन एकदम राम्रो हो। र एफआई इन्जिन भएपछि हामीले 2 लिटरदेखि 4 लिटर त अवश्य नै है, अनिवार्य रूपमा है, म्यान्डेटरी भनेर भन्न चाहन्छु। यदि के गरेर होइन तपाईँले एफआई इन्जिनलाई अलिकति बचाउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ हामीले हाल्नै पऱ्यो है। 115 लिटर चाहिँ एकदम खतरा नै हो भनेर भन्न चाहन्छु है। ओभरअल वेट यसको 150 केजीको रहेको छ भने 750 एमएमको सिट हाइट रहेको छ। If in case तपाईँहरू 5'8", 5'7" पनि हुनुहुन्छ भने तपाईँले मजाले भेट्न सक्नुहुन्छ है। 37 एमएमको हामीले सस्पेन्सन पाउन सक्छौँ, जुन तपाईँको लङ ट्राभल सस्पेन्सन रहेको छ। यो ठिकै हो है, पहिलेदेखि नै यही आइरहेको र धेरैले रुचाइ पनि दिनु भएको छ है। एज कम्पेयर टु युएसडी भन्दाखेरि चाहिँ मलाई यही नै ठिक लाग्छ र युएसडी यदि के गरेर बिग्रियो भने बनाउनु पनि धेरै महँगो र यो चाहिँ अलिकति डाँडाकाँडाको हिसाबमा चाहिँ अलिकति भौगोलिक हिसाब हाम्रो त्यस्तै छ ल्यान्ड र कन्ट्री, त्यो अनुसारमा चाहिँ यो 37 एमएमको जुन टेलिस्कोपिक सस्पेन्सन रहेको छ त्यो एकदम फार बेटर छ जस्तो लाग्छ मलाई चाहिँ है। अगाडिको टायर साइजको बारेमा कुरा गरौँ, जुन हामीले सिङ्गल च्यानल एबिएसमा पाउन सक्छौँ। एबिएसको साइन हामीले प्लेट चाहिँ यहाँ केही पनि रहेको छैन र देख्न सक्नुहुन्छ यो क्यालिबर पनि हाम्रो नर्मलै रहेको छ। अलिकति राम्रो खालको दिएको भए अझै मच बेटर हुन्थ्यो। प्राइस सधैँ पनि महँगो छ है, मिडल क्लास फ्यामिलीलाई केही पनि छैन। एज कम्पेयर टु यो एउटा अलिकति थियो जस्तो लाग्छ, तर यो पनि अलिकति बढी नै छ जस्तो लाग्छ मलाई। तपाईँहरूको के छ विचार, कमेन्ट डाउन बिलो है। यसको लागि चाहिँ म लास्टमा भन्छु भनेपछि देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको क्यालिबर चाहिँ नर्मलवालाले नै दिएको छ। एबिएसको प्लेट हामीले यहाँ देख्न सक्छौँ भनेपछि टायर सेक्सनको बारेमा कुरा गर्नुपर्दाखेरि 90/90 17को टायर सेटअप रहेको छ। पहिला भए चाहिँ तपाईँको यसमा एमआरएफको टायरहरू बढी आउँथ्यो होइन, तर अहिले चाहिँ तपाईँको यसमा चाहिँ युरोग्रिपको टायर दिएको रहेको छ, जुन मैले भनिहालेँ 90/90 70 बाई हामीले यसमा टायर सेटअप पाउन सक्छौँ भने 280 एमएमको त हामीले यसमा फ्रन्ट डिस्क पाउन सक्छौँ, जुन तपाईँहरूको सिङ्गल च्यानल एबिएस रहेको छ भने पछाडिको टायर साइज बारेमा कुरा गर्नुपर्दाखेरि यो पनि तपाईँको युरोग्रिपको टायर रहेको छ, ब्लक प्याटर्न टायरको टायर दिएको छ, जुन फार बेटर नै हो है। यो पनि अब not bad भनेर भनौँ है, अहिलेको लागि चाहिँ ठिकै हो। नेपालको रोड कन्डिसनको हिसाबमा चाहिँ अलिकति डाँडाकाँडाको लागि जाओस् भन्ने टाइपले पनि पहिला एमआरएफको टायर दिन्थ्यो भने अहिले चाहिँ हाम्रो यहाँ युरोग्रिपको टायर दिएको छ, यो पनि not bad. 120 80/17 हामीले यसमा पाउन सक्छौँ भनेपछि यो रेयर टायरमा पनि हामीले 230 एमएमको डिस्क पाउन सक्छौँ, जुन यो आरएलपी सेन्सर रहेको छ। यो चाहिँ एबिएस होइन है, अगाडि चाहिँ सिङ्गल च्यानल एबिएस छ भने यो चाहिँ आरएलपी सेन्सर भइ नै हाल्यो। र प्लस यसमा यो जुन तपाईँको यो साइलेन्सर पाइप छ, पहिला सिङ्गल नै टाइपको आउँछ, यसमा जुन यो फेन्डर राखेको छ त्यति मात्र हो है। यसको यो क्वालिटी, यो फिनिसिङ सब टप नचै छ, not bad. यो कार्बन फिनिसिङ पनि टप नचै छ। सिटको प्लेनको लागि र होस् या अथवा तपाईँको राइडरको लागि होस्, अलिकति यो मैले अहिले बसेर हेर्दाखेरि पनि यसको राइड रिभ्यू चाहिँ म अर्को नेक्स्ट भिडियोमा ल्याउँछु है। यो चाहिँ ठिकै छ जस्तो लाग्छ। स्पिड सिट दिएको छ भनेपछि यसमा यो जुन तपाईँको स्विच क्वालिटीको फिनिसिङ होस् र प्लस क्लिपर ह्यान्डल बारको फिनिसिङ होस्, ठिकठाकै चाहिँ एभरेज छ, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि भन्दिनँ। किल स्विच यहाँ हामीले पाउन सक्छौँ भने यो जुन फिनिसिङहरू रहेको छ पहिलाको भन्दा ग्रिपहरू चाहिँ अलिकति मच बेटर लिएर आएको चाहिँ हो है, नआएको चाहिँ होइन। तर अर्को एउटा राम्रो कुरा भन्नुपर्दाखेरि इन्स्ट्रुमेन्ट क्लस्टर त चेन्ज भएर आयो, चार्जिङ पोर्ट पनि यहाँ लेफ्ट साइडमा दिएको छ, नदिएको त होइन। यसमा देख्न सक्छ आरपिएम मिटरदेखि लिएर हामीले एबिएसको साइनदेखि लिएर इन्जिनको वार्निङदेखि लिएर हामीले सबै चिज यसमा पाउन सक्छौँ भने यसमा नराम्रो पक्ष के छ भने ब्लुटुथ चाहिँ छ, तर टर्न बाई टर्न नेभिगेसन चाहिँ ल्याक छ है। यसमा टाइम त छ तर गियर पोजिसन इन्डिकेटर चाहिँ ल्याक छ है। र ठिकै खालको छ, जुन भिजिबिलिटी रातिको लागि चाहिँ ठिकठाकै होला, तर अलिकति डे लाइटमा चाहिँ अलिकति सनको प्रभाव अलिकति भनौँ न अलिकति घाममा चाहिँ अलिकति चहकिलो नहोला कि भन्ने कुराहरू पनि छ है। त्यो चाहिँ अब ठाउँ हेरेर फरक पर्छ है। यसमा पनि अलिकति 3,73,900मा अलिकति काम गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। यसको साउन्ड यता सुनिहेरौँ, त्यति साह्रो बल्किनेस पनि छैन, त्यति साह्रो कम पनि छैन है। 220 जस्तो त हुँदैन, 150 ST जस्तै नै रहेको छ। तर होइन तपाईँलाई अब 3,73,900 रहेको छ तपाईँसँग बजेट, अथवा फाइनेन्समा लिन खोज्दै हुनुहुन्छ, पुरानो संसाधन छ त्यसलाई अब अलिकति अपग्रेड गर्न चाहनुहुन्छ र फाइनेन्समा लिन खोज्दै हुनुहुन्छ भने पनि यो पनि फार बेटर बाइक हो है। अब त यसमा एफआई रहेको छ, सिङ्गल च्यानल एबिएस भइहाल्यो, चार्जिङ पोर्ट पनि रहेको छ, इन्स्ट्रुमेन्ट क्लस्टर पनि डिजिटल रहेको छ, यो कीहरू पनि डिसेन्टै रहेको छ भने मिररको भिजिबिलिटी त पहिलेदेखि नै सेम एज it is नै हो, राम्रै छ, not bad. तर यसलाई पनि अलिकति अपग्रेड दिएको भए अझै मच बेटर हुन्थ्यो होला है। भनिहालेँ 3,73,000 बजेट छ भने तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। क्यास इएमआई एक्सचेन्ज तिनटै अभाइलेबल छ। मैले स्क्रिनमा नम्बर राखिदिएकै छ। 40% डाउन पेमेन्टदेखि तपाईँहरूले मजाले जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ भने यसको एडभान्टेजको बारेमा कुरा गरौँ। फर्स्टमा त तपाईँको यो एडभान्टेज किन त भनेर भन्दाखेरि 150 एसडी होस् या सिङ्गल डिस्क होस् या टिडी होस् है, एज कम्पेयर टु 150 भन्दा पनि टिडी त्यति चलेको त थिएन, तर अहिले चल्छ कि भन्ने कुराहरू छ। किनभने धेरैजना पर्खाइमा हुनुहुन्थ्यो डुअल डिस्क भयो भने तपाईँको सेफ्टी वाइज राम्रो हुन्छ भन्ने कुराहरू है। र राम्रो पक्ष यसको राइडिङ पोस्चर हो है। तपाईँ अगाडि बस्दाखेरि तपाईँको ढाड दुख्ने समस्या एकदमै कम्ती छ है। र यो जुन तपाईँको यो दुईवटा नाइट्रोक्स सस्पेन्सन अगाडिको होस् या पछाडिको होस्, त्यसले गर्दाखेरि तपाईँलाई पोटल्स होस् या ढाड दुख्ने समस्या होस् धेरै नै कम्ती छ है। र यसमा अब अहिले एफआई इन्जिन पनि भएपछि राम्रो हो, तर यसमा हामीले किक चाहिँ एउटा पाउँदैन, त्यो डिसएडभान्टेज छ। म अहिले एकछिनपछि भनेर भन्छु है। पिलियन सिटलाई पनि एकदम राम्रो छ पछाडिको लागि, र यो हाम्रो राइडर सिटलाई पनि एकदम ठिकै छ है। र प्लस अर्को एउटा कुरा गर्नुपर्दाखेरि यो ग्राब ह्यान्डल निकालेर अलिकति नटहरू निकालेर सामानहरू ल्याएर लिएर जान पनि एकदम उपयुक्त छ है। टर्निङ रेडियसहरू पनि एकदम राम्रो। यो बाइकको असनको जाम जानुहोस् या अथवा पाटनको जाम जानुहोस् है, जमलभित्र गल्ली गल्ली छिर्नुहोस्, एकदम सजिलो र एकदम उपयुक्त है। त्यही भएर 2001को लेगेसी अहिले पनि रनिङ फेसमा छ र यो राम्रो बाइक हो भनेर भन्छु म चाहिँ है। र डिसएडभान्टेजको बारेमा कुरा गर्नुपर्दाखेरि मैले अघि नै पनि भनेको यसमा टाइम इन्डिकेटर चाहिँ छ, तर यसमा गियर पोजिसन इन्डिकेटर चाहिँ ल्याक छ है। ब्लुटुथ रहेको छ, कलहरू एसएमएसहरू तपाईँले सबै चिज उठाउनु यताउति गर्न मिल्छ, तर यसमा नेभिगेसन छैन है। त्यो एउटा ह्युज डिसएपोइन्टमेन्ट हो जस्तो लाग्छ मलाई है। र प्लस मैले अघि नै पनि भने यो एउटा पनि अलिकति चेन्ज गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू पनि छ है। यो तपाईँको एलइडी अगाडिको ठिकै छ, मलाई चाहिँ यो राम्रै लागेको छ, त्यस्तो नराम्रो छैन, किनभने पहिलाभन्दा अलिकति अपग्रेड गरेर लिएर आएको छ मेरो आफ्नो पोइन्ट अफ भ्यूको बारेमा कुरा गर्नुपर्दाखेरि है। र 3,73,900मा हामीले सिङ्गल च्यानल एबिएस होइन डबल च्यानल एबिएस पाउनुपर्ने थियो जस्तो लाग्छ है, किनभने प्राइस हाइक भएको भइछ। यसको मात्र होइन, अरू कम्पनीहरूको पनि धेरै नै प्राइस हाइक भइरहेको छ आजकल। फेरि पेट्रोलको सर्टेज पनि रहेको छ, बाहिर वार पनि चलिरहेको छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति प्राइस हाइक भएको कारणले गर्दाखेरि यो कुराहरू दिइदिएको भए अझै मच बेटर हुन्थ्यो कि भन्ने कुराहरू है। र अर्को एउटा डिसएडभान्टेजमा अर्को के भन्न चाहन्छु भने धेरै डाँडा काँडादेखि लिएर तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ 150 पल्सर अहिले जुन एफआई भर्जनमा आएको छ 3 लिटरदेखि 4 लिटर त मैले अघि नै भने हो, एफआई भर्जन भइसकेपछि तपाईँको त्यो राख्नै पर्यो है। त्यो अनुसारमा तपाईँको भोलिको लागि ड्युरेबिलिटीको लागि जुन मैले दुःख गरेर कमाएको सम्पत्तिहरू छ त्यसको एसेट्सहरू चाहिँ त्यसमा ड्युरेबल हिसाब होस्, मसँग लङ टर्मसिपमा बसोस् भन्न चाहनुहुन्छ भने 3-4 लिटर पेट्रोल राख्नै पर्यो। र सकेसम्म तपाईँले डाँडा काँडा चाहिँ एभोइड गर्न चाहनुहुन्छ भने सकेसम्म चाहिँ गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ, एउटा सजेसन दिएको है। किनभने अब हामी कहिलेकाहीँ गइरहनुपर्छ त्यो भने छुट्टै कुराहरू, तर सकेसम्म एभोइड गऱ्यो भने चाहिँ तपाईँको यो इन्जिनको ड्युरेबिलिटी बढ्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने बजाजको सबै प्रोडक्टहरूमा हामीले देखेको छौँ यतापट्टि ब्यालेन्सरको नोइज आउने, क्लच प्लेट चाँडो जाने, तपाईँको इन्जिनको पर्फर्मेन्स अलिकति लो हुने, केमचेनको आवाज आउने, त्यो धेरैमा मैले देखेको छु है। ट्याङ्कीहरूकोदेखि लिएर अगाडिको ब्रेकिङहरूदेखि लिएर योहरू चाहिँ अलिकति नर्मलै छ, त्यसको लागि चाहिँ धेरै पैसाहरू हाम्रो खर्च हुँदैन। तर यो जुन ब्यालेन्सरको नोइज छ, यिनीहरूको नोइजमा चाहिँ अलिकति डाँडा काँडा धेरै जानुभयो भने तपाईँको अलिकति अर्कै टाइपको आवाज आउने र स्मुथ नहुने त्यस्तो कुराहरू हुन्छ है। सकेसम्म चाहिँ त्यस्तो डिसएडभान्टेजहरू चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ एभोइड गर्नुपर्छ कि जस्तो मलाई लाग्छ है। र सेफ्टी वाइज त हामीलाई डुअल एबिएस दिनुपर्ने थियो, तर डुअल हामीसँग सेफ्टी वाइज डिस्क छ, त्यो फार बेटर कुराहरू हो। र अर्को एउटा डिसएडभान्टेजको बारेमा कुरा गर्नुपर्दाखेरि यो बाइक धेरै चोरी पनि हुन्छ है। 150 पल्सर र 220 धेरै नै चोरी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म 6-7 हजार तपाईँसँग बजेट छ भने तपाईँले एउटा भित्र एउटा डिभाइस राखेर पनि तपाईँको नेभिगेसनहरू पनि पाउन सक्नुहुन्छ, एउटा मोबाइल एप राखेर। होइन त्यस्तो छैन भने तपाईँले एउटा तालचा राख्न सक्नुहुन्छ अब सस्तो दाममा, होइन त्यो पनि छैन भनेपछि तपाईँहरूले एउटा डिस्लक पनि किन्न सक्नुहुन्छ। त्यो तपाईँको बजेट अनुसार कति के हुन्छ अलिकति राम्रोसँग राख्न चाहनुहुन्छ भने चाहिँ राख्नुहोस् भन्ने कुराहरू है। र अर्को एउटा राम्रो पक्ष चाहिँ के भने चाहिँ हाम्रो सर्भिस सेन्टर पनि नजिकै छ र सकेसम्म यसमा चाहिँ सर्भिस गराउँदाखेरि चाहिँ तपाईँले इन्जिन ओइलहरूदेखि लिएर पार्ट्सहरूदेखि लिएर सकेसम्म कम्पनीकै राख्नुहोस् है। ब्यालेन्सर तपाईँको बाहिरको तपाईँको 1600, 1500, 1400 जति पनि आउँछ थर्ड पार्टी पार्ट्सहरू, तर सकेसम्म एभोइड गरौँ। 1900देखि लिएर 2000 तपाईँले कम्पनीकै पाउनुहुन्छ, त्यो राख्नुहोस्। पछि पछि तपाईँको स्टार्ट गर्दा गर्दा यसबाट तपाईँको डाइनामोबाट नोइजहरू बढी आउँछ, जुन तपाईँको कम्पनीको हाल्नुभयो भने 3200मा पाउँछ, त्यस्तो कुराहरू पनि युज गर्नु पऱ्यो है। र यदि के हाफ इन्जिन बनाउनु छ भने तपाईँले यो 4-5 हजारमा पनि पाउँछ यो ब्लक। कसै कसैले ब्लक मात्र पनि फेर्छन्, कसै कसैले हाफ इन्जिन तपाईँको 3500मा पनि बनाइरहेको हुन्छ पिस्टन दुइटा फेरेर। त्यस्तो कुराहरू आउटर नलेजहरू पनि राख्नुपर्छ भन्ने कुराहरू है। त्यही भएर आफ्नो ड्युरेबिलिटी बढाउनु छ भने चाहिँ ब्रेक प्याड होस् अथवा क्लचको वायर होस् अथवा तपाईँको अगाडिको त्यो जुन तपाईँको टायरको लिक्विड होस्, सकेसम्म तपाईँले राम्रै कोसिस राख्नु कोसिस गर्नुहोस्। सकेसम्म अलिकति हुन्छ भने सर्भिस सेन्टरमै जाने आउने, टाइम टु टाइम सर्भिस गर्ने, वारेन्टी पनि क्लेम हुन्छ त्यो अनुसारमा है। मैले चाहिँ त्यो एउटा जस्ट सजेसन दिएको। अब एफआई इन्जिन भएपछि जहिले पनि डबल स्ट्यान्ड राख्नुहोस्, बिहान उठेपछि छिटो छिटो तपाईँ स्टार्ट गरेर हुर्र लाएर पुरा रेप गरेर लिएर जाने होइन, सकेसम्म दुईवटा एकचोटि यसरी टक टक लाएर तपाईँले दुईचोटि चाबी अन अफ गर्ने। जहिले पनि म सिकाइरहेको हुन्छु है, इभन म पनि त्यस्तै गरेर आउँछु। इभन कार्बोरेटर इन्जिनमा पनि, इभन तपाईँको यसमा पनि डबल स्ट्यान्ड राखेपछि तपाईँको पेट्रोलको मात्रा ठ्याक्क बिचमा बसिसकेपछि तपाईँको यो इन्जिनहरूमा पेट्रोल जाने, पेट्रोल पास हुने चान्सेस राम्रो हुन्छ। र जहिले पनि स्टार्ट गर्दाखेरि यो रेभ नगर्ने, एकचोटि स्टार्ट गरेपछि यो रेभ गर्नै पर्दैन। एकचोटि यसरी कुल भएर बस्नु दिने, त्यसपछि 1-2 मिनटपछि बिस्तारै हल्का पारामा भयो भने 1 मिनट जति छोडिदिने है। एउटा जस्ट सजेसन दिएको आफ्नो ड्युरेबिलिटी बढाउनलाई बाइकको, त्यो अनुसारमा तपाईँसँग हर हमेसा भइरहन्छ। किनभने मैले दुःख गरेर कमाएको सम्पत्ति हो, मैले दुःख गरेर कमाएको एसेट्स हो, दुःख गरेर कमाएको पैसा हो। त्यो अनुसारमा मेरो बाइकको लङ टर्मसिपमा होस् भन्ने चाहनुहुन्छ भने त्यो एउटा फार बेटर अप्सन हुनसक्छ है। 3,73,900 अहिले यसको बजेट छ। मलाई चाहिँ अलिकति हाई लागिरहेको छ। कमेन्ट डाउन बिलो तपाईँलाई चाहिँ के कस्तो लाग्यो है। स्पिड रहेको छ। फेरि पनि लास्टमा भनिदियो, यो ग्राफिक चेन्ज छ, same as it is, Bluetooth छ तर टर्न बाई टर्न नेभिगेसन छैन, ब्लुटुथ छ, टाइम छ तर यसमा तपाईँको गियर पोजिसन इन्डिकेटर छैन, त्यो ल्याक रहेको छ। चार्जिङ पोर्ट रहेको छ, एलइडी यो ब्लिङ्कर भइहाल्यो। अगाडिपट्टि यो तपाईँको चेन्ज रहेको छ, ग्राफिक चेन्ज छ, सिङ्गल च्यानल एबिएसमा पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ टायर पनि तपाईँ युरो ग्रिपको पछाडिको ब्लक प्याटर्न टायर रहेको छ। यो आरएलपी सेन्सर भइहाल्यो, एबिएस होइन, सिङ्गल च्यानल एबिएस। यो तपाईँको डिस्क दुइटा पाउन सक्नुहुन्छ भने यति केही गरेर यति बजेट छ भने तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, के चाहिँ मन परेको छ यो अनुसारमा। यो मात्र पनि होइन, सिङ्गल डिस्क पनि रहेको छ। र अर्को एउटा राम्रो कुरा चाहिँ के छ भने बजाजले अब 180 पल्सर पनि silencer pipe same as is, same यस्तै, इन्जिनको पर्फर्मेन्स अलिकति बढी, सिङ्गल सिटमा सेम यस्तै कलरमा तपाईँको साइलेन्सर पाइप चाहिँ, एक्जस्ट पाइप चाहिँ 220को राखेर तपाईँको 180 पल्सर पनि अब छिट्टै आउँदैछ हाम्रो नेपालमा है। इन्डियामा लन्च भइसक्यो, सायद मेरो विचारमा यो 1-2 महिनामा अथवा दसैँसम्ममा त 100% आउँछ है। अब तपाईँसँग 3,73,000 बजेट छ भने यो लिन सक्नुहुन्छ अथवा एसटी 361 900मा लिन सक्नुहुन्छ। अब होइन 4 लाखको अराउन्डमा, सायद मेरो विचारमा त्यो 180 4 लाखको अराउन्ड अथवा 3.90को अराउन्ड चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने नेपालमा प्राइस बढेको बढै छ, चाहे बजाज होस्, चाहे हिरो होस्, चाहे यामाहा होस्, चाहे जुनैसुकै बाइकको कम्पनी होस्, सबै चिज बढिरहेको छ। अब गाह्रो छ हामी मिडल क्लास फ्यामिलीलाई, के गर्ने, यस्तै छ है, गाह्रो छ साथीहरू। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँलाई यो बाइकको कस्तो लाग्यो कमेन्ट डाउन होस् बिलो, त्यो अनुसारमा कसैलाई फिडब्याक पनि मिल्न सक्छ र तपाईँ लिने कोसिस गर्दै हुनुहुन्छ अथवा लिने कोसिस गर्दै हुनुहुन्छ भने पनि do comment down है। आजको लागि यति नै, thank you for watching. र यस्तै भिडियो गर्नुको लागि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। बाई।